स्वदेशी उत्पादन हाम्रो अभियान, हाम्रो स्वाभिमान, हाम्रो पहिचान। दर्शकवृन्द, खस्यौली बजारबाट सबैलाई नमस्कार। म मोहन बस्नेत हो। दर्शकवृन्द, यति बेला म बुटवलको खस्यौली बजारमा आएको छु। यहाँ सबै स्वदेशी उत्पादन मात्रै पाइने गर्दछ। जे कुरा पाइन्छ नेपालमै बनेको पाइन्छ। यहाँ अहिले 20वटा स्टल छन्। हामी सबै स्टल घुम्नेछौँ र देखाउनेछौँ। हामी खस्यौली बजारमा छौँ र हामी पहिलो स्टल घुम्दैछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम आस्था बुढा पृथ्वी।
हामी खस्यौली बजारमा छौँ। यहाँ नेपालमा बनेको मात्रै सामान पाइन्छ हो।
हजुर।
जस्तो सबै यहाँ चटक्कको कपडाहरू छन्, ब्यागहरू छन्, यो सबै यही बनेको हो?
हजुर, यो ह्यान्डमेड नै हो, यहीँ बनेको हो।
तपाईँ आफै बनाउनुहुन्छ?
हजुर।
आहा, अरू के के बन्छ यहाँ?
यहाँ चाहिँ अब धागोले बनेको सामानहरू बन्छ, जस्तै टोपी।
हजुर, टोपी। ए, यो तपाईँ आफै बनाउनु भएको?
हजुर,
ए हजुर, अरू के के बन्छ?
टोपीहरू अनि फ्लावर्सहरू पनि बन्छ। अनि हजुर हजुर
ए, यो फुल पनि यही बन्छ? आहा, दर्शकवृन्द हेर्नुहोस् त, यस्तो राम्रो गजबको फुल बहिनीले आफै बनाउनुहुन्छ र यो नेपालमै बनेको उत्पादन हो। यो सबै धागोको रहेछ है।
हजुर, धागोको सबै।
जस्तो तपाईँले कसरी सिक्नुभयो यो, कहाँ सिक्नुभयो?
यो चाहिँ मैले आफै सानैदेखि इन्ट्रेस्टेड थिएँ म यस्तो आर्ट एन्ड क्राफ्टमा, अनि पछि पछि चाहिँ युट्युबहरू हेर्दै भिडियोजहरू हेर्दै सिकेको बनाउन चाहिँ।
कति भयो सिकेको यो?
यो 1.5 वर्ष जति भयो।
1.5 वर्ष भयो। जस्तो अब शनिबार मात्र यहाँ लाग्छ बजार, शनिबार त यहाँ आउनुहुन्छ। तपाईँको आफ्नो पसल छ कि के छ?
मेरो चाहिँ फिजिकल पसल चाहिँ छैन, अनलाइन चाहिँ म गरिरहेको हुन्छु। अनलाइनबाट नै मैले व्यापार गर्छु।
ए, अनलाइनबाट बेच्नुहुन्छ। सबभन्दा बढी के बिक्री हुन्छ यहाँ?
सबभन्दा बढी चाहिँ यो फ्लावर बुके।
यो
हजुर, फ्लावर बुके, हजुर, यो र अनि यस्तो बुकेहरू।
ए, यो पनि यही हजुरले बनाउनुहुन्छ?
हजुर हजुर
ए ओके। जस्तो कपडाहरू पनि यस्तो यो देखिएको छ है, यो सबै कपडाहरू तपाईँ आफै बुन्नुहुन्छ?
हजुर, सबै धागोको हो यो, धागोबाटै बुन्छौँ हामीले यो सबै।
कति टाइम लाग्छ बनाउनको लागि?
अब ब्यागहरू बनाउनु चाहिँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा, टाइम त थुप्रै लाग्छ।
तपाईँ कति वर्ष हुनुभयो?
म 20 वर्ष।
20 वर्ष। जस्तो 20 वर्षको लेडिजहरू त टिकटक चलाएर बस्ने है, घुम्नमा इन्ट्रेस्ट राख्ने गर्नुहुन्छ। तपाईँ पनि कस्तो गजबसँग घरमै आफै काम गर्ने, अनलाइनमा बेच्ने यो गर्नुहुँदो रहेछ। खास सोच कसरी आयो?
सोच चाहिँ अब बाहिर जाने सोच थियो पहिला त, अनि नभएर चाहिँ पछि चाहिँ अब केही गर्नुपर्छ नेपालमै बसेर होइन भनेर चाहिँ मैले स्टार्ट गरेको यो। के हुन्छ।
अब जे गर्छु नेपालमै गर्छु हो।
हजुर,
यो सामान मन पऱ्यो भने कसरी लिन सकिन्छ?
मेरो अनलाइन पेज छ crochet.pluvio भन्ने, इन्स्टाग्राम, फेसबुक जहाँ सर्च गर्दा नि भेटिन्छ। अनि त्यसैमा चाहिँ तपाईँले मैले फोटोजहरू पोस्ट गरिरहेको हुन्छु, त्यो फोटोजहरू हेरेर त्यहीबाट अर्डर गर्न सक्नुहुन्छ मलाई म्यासेज गरेर।
ठिक छ। जस्तो यो खसेली बजारमा आइसकेपछि कतिको व्यापार भइरहेछ नि?
ठिकै भइरहेछ, राम्रै भइरहेछ खस्यौली बजारमा।
ठिक छ, हुन्छ, अझै राम्रो गर्नुहोस् है, तपाईँको अझै बढी बिजनेस सफल होस्। हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, तपाईँ देखिहाल्नुभयो बहिनीले यो सबै कुरा छल्लादेखि लिएर कपडादेखि ब्याग सबै कुरा, बुकी सबै कुरा आफै बनाउनुहुन्छ। उहाँले अनलाइन बेच्दै आउनुभएको थियो र उहाँले खसेली बजारमा पनि आफ्नो स्टल राख्नुभएको छ। यो सबै स्वदेशी उत्पादन हो। दर्शकवृन्द, यहाँ लेखिएको छ, जे गर्छु नेपालमै गर्छु। यो सबै काठको डिजाइन गरिएको छ र यतापट्टि हामी अर्को स्टलमा जाँदैछौँ। यहाँ एकदम भिडभाड पनि देख्न सकिन्छ। गाउँको तरकारी, यहाँ चाहिँ अर्ग्यानिक गाउँको तरकारी पाइन्छ। तपाईँ देख्न सक्नुहुन्छ यता सिस्नो छ, लप्सी, इस्कुस, केरा, यो सबै गाउँको अर्ग्यानिक छ। नमस्ते, तपाईँ बाहिर आउनु मिल्छ?
नमस्ते,
ओके, बाहिर आउनुहोस् न। यहाँ चाहिँ सबै कुरा गाउँको अर्ग्यानिक छ। हजुरको नाम?
श्वेता कुँवर।
श्वेता कुँवर। यहाँ गाउँको तरकारी पाइन्छ। यो कुन गाउँको तरकारी पाइन्छ यहाँ?
यो डुम्रे गाउँको।
डुम्रे, पाल्पाको डुम्रेको तरकारी यहाँ आउँछ। के के पाइन्छ यहाँ?
यहाँ हामीसँग सिस्नो, लप्सी, सिमी, ब्रोकाउलीहरू पाउनुहुन्छ।
हजुर, जस्तो यो सिस्नो, यो केराहरू, यो सबै यो एकदम गाउँको नै फलेको है, विषादी रहित।
विषादी रहित। हजुर,
ए ओके। जस्तो अब यो सिस्नो त अहिले खान अलिक कम भइसक्यो, गाउँमा त म्याक्सिमम् पाइन्छ, तर बजारमा खासै देखिँदैन, यो खान्छन् र भन्ने पनि छ अहिले बच्चाहरूलाई। कस्तो छ यसको बजार?
यसको सिस्नो चाहिँ अहिले धेरैजना खोजिराख्नुहुन्छ। अहिले चाहिँ सुगर पेसेन्टहरू धेरै हुनुभएको भएर पनि होला सायद, अहिले चाहिँ सिस्नोको धेरै नै माग छ।
हजुर, ए ओके। जस्तो अरू के के छ यहाँ? अब यी धेरै आइटम देखिए यहाँ दालहरूको, यो के हो?
हामीसँग कोदोको पिठो,
यो कोदोको पिठो।
त्यो कोदोको पिठो, मकैको पिठो, मकैको आटो, भाँगो, मासको दाना, खैरो भट्ट, सेतो भट्ट, टिमुर, सिलाम, अनि यो गुल्मीको लुम्पेकको सिमी हो, यो चाहिँ रोल्पाको सिमी हो, अनि यो दाङको के अरे सिन्की।
यो सिन्की। अनि यो यसमा के छ यो प्याकिङमा?
त्यही प्याकेटमा चाहिँ हामीले यो स्याम्पल राखेको। हामी चाहिँ इको फ्रेन्डली जर्नीमा भएको हुनाले हामी चाहिँ प्लास्टिक भर्सक युज नगरौँ भनेको हुनाले हामीले चाहिँ सबै प्याकेजिङ चाहिँ पेपर प्याकेजिङ गरेको छौँ होइन।
ए प्लास्टिक। ए
यसमा चाहिँ अब हामीले चाहिँ ग्राहकहरूलाई चाहिँ देखाउन सकेनौँ नि त, त्यो हिसाबले चाहिँ हामीले स्याम्पलको हिसाबमा यहाँ सिसामा राखिदिएको छौँ। उहाँहरूले जे खोज्नुहुन्छ हामीले चाहिँ त्यो पाउच दिन्छौँ।
जस्तो यो खसेली बजारमा नेपालमा बनेको मात्रै पाइन्छ, किनकि स्वदेशी उत्पादन मात्रै पाइन्छ।
हजुर हजुर।
जस्तो यहाँ आउने कस्टमरले कस्तो कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ, जस्तो अरू बजारमा बनेको आइटम र यसमा के फरक पाउनुहुन्छ अरे?
भिन्न त धेरै नै भिन्न हुन्छ, किन भन्दाखेरि अब बुझाउन सक्यो भने ठिक छ होइन, तर बुझेर नै आउनुभएको छ कस्टमरहरू, फर्की फर्की आउनुभएको छ।
हजुर, यहाँ आएर खुसी हुनुहुन्छ।
हजुर, खुसी हुनुहुन्छ।
जस्तै तपाईँले माटोको भाँडाहरू पनि देखियो।
हजुर, यो चाहिँ हामीले दाङदेखि लिएर आएको हो।
हजुर,
यो महिला उद्यमीहरूले चाहिँ बनाउनु भएको दाङमा होइन।
जस्तो यो खुत्रुकी हो।
हजुर, खुत्रुके हामीले चाहिँ यो डेकोरेसनको रूपमा पनि युज गर्न सक्छौँ, खुत्रुके भनेर चाहिँ लिएर आएको हो खास चाहिँ।
ए हजुर, जगहरू सबै कुराहरू यो सबै यो माटोबाट बनेको है, यो दाङको हो यो।
हजुर हजुर हजुर, दाङ देउखुरी।
ठिक छ, हामी यता जानेछौँ अब। यो फर्सीहरू, ए ल, भनेपछि यहाँ आएपछि सबै अर्ग्यानिक विषादी रहित तरकारी किन्न पाइयो है।
यो सबै हाम्रो खाना पाइयो। हजुर।
हस्, thank you. हुन्छ, यता बहिनी हुनुहुन्छ, नमस्ते।
नमस्ते, स्मारिका कुँवर।
हजुरको नाम? स्मारिका कुँवर। यहाँ जस्तो अब कपाल कोर्ने काइँयोदेखि सानो यो डोकोदेखि लिएर चिया छान्ने चिया छान्नेदेखि लिएर यो ब्रस, स्पुन सबै कुराहरू यो बाँसको बनेको छ।
चिया छान्ने हो। हजुर, बाँसबाट यो चाहिँ म्यानुफ्याक्चर हुन्छ काठमाडौँमा हो, अनि हामीले चाहिँ बुटवलमा चाहिँ यो राखिरहेको छौँ।
यो कसरी कहाँ बनाउनुहुन्छ? हजुर, यो सबै कुरा यही नेपालमै बनेको है।
हजुर,
जस्तै अब यहाँ त अब ब्रस काइँयो यो त कतिको कतिको लानुहुन्छ काइँयोहरू यो?
गइरहेको हुन्छ, यो काइँ गइरहेको हुन्छ। अनि हामीसँग अर्को जाने भनेको यो हेयर ब्रस जान्छ, अनि यो बच्चाको लागि भनेर पनि यो जान्छ, गइरहेछ।
अरू जस्तो अब चिया छान्ने पनि बाँसको छ, देख्दा सानो डोको जस्तो छ है, यो चिया छान्ने हो यो।
हजुर, चिया छान्ने।
अरू के के छ यहाँ?
यहाँ हामीसँग टुथब्रस छ है, बच्चादेखिको लिएर एडल्टसम्मको लागि। अनि हामीसँग छ टुथ पाउडर छ हजुर। अनि हामीसँग छ रेजरहरू छ, सबै इको फ्रेन्डली सामानहरू छ, बोतलहरू छ। अनि हजुर हजुर, अनि स्पुनहरू छ, फोर्कहरू, चपस्टिकहरू।
यो पानी खाने बोतल पनि यो बाँसको है।
अनि हामीसँग सिस्नोको साबुन पनि छ।
यो साबुन, यो नेपालमा बनेको साबुन सिस्नोको,
हजुर, सेभिङ सोपहरू छ। हजुर, सिस्नोबाट बनेको।
सिस्नोबाट साबुन बन्छ है।
हजुर,
दर्शकवृन्द, हामी सिस्नो भनेपछि यत्तिकै गाउँमा देख्छौँ, फाल्छौँ, पोल्छ भनेर फालिदिन्छौँ, तर हेर्नुहोस् त यो सिस्नोबाट साबुन बन्छ र यो साबुन खसेली बजारमा पाइन्छ। जस्तो यो साबुन अरू सिस्नोबाट के के बनेको छ यहाँ?
अहिले चाहिँ साबुन मात्रै राखेको छौँ हामीले।
जस्तै यहाँ अनि कपडाहरू के हो यो?
यो कपडाहरू चाहिँ छुट्टै हो, यो चाहिँ हेमको हो, कुनै हेमको छ, कुनै अल्लोको छ।
ब्यागहरू, यो ब्यागहरू सबै यही बनेको हो।
हजुर हजुर, यो चाहिँ हेमको हो, अर्को हामीसँग अल्लोको पनि छ।
टोपी पनि नेपालमै बनेको है। के को टोपी यो? फेरि के हो यो? अब
यो चाहिँ पटेरको सामान हो, यो चाहिँ अर्को दाईको हो, दाई नआउनु भएको भएर चाहिँ अहिले हामीले नै हेरिरहेको छौँ।
यो केबाट बन्छ यो?
यो यसको यो पटेरबाट बन्छ।
दर्शकवृन्द, हामी अर्को स्टलमा आएका छौँ र यहाँ पनि स्वदेशमै बनेका यी ब्यागहरू तपाईँ देख्न सक्नुहुन्छ र यो गाँजाबाट बनेको ब्याग हो। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम सिलु चुके।
ओके, जस्तो यो नेपालमै बनेको हजुर आफै बनाएका ब्यागहरू हुन्।
आफै हामीले त होइन, तर हामी चाहिँ सोर्सिङ गर्ने हो, तर नेपालमै बनेको, नेपाली मान्छेहरूबाटै। अब पोखरा काठमाडौँहरूमा चाहिँ धेरै पाउँछ यो, उहाँहरूले बनाएर हामीले चाहिँ लिने हो।
जस्तो यो ब्याग केबाट बन्छ?
यो गाँजाबाट नै हो बन्ने।
गाँजाबाट।
हजुर,
कसरी बन्छ गाँजाबाट यो?
अब गाँजाबाट अब केही प्रोसेसहरू हुन्छ, त्यसबाट स्ट्यान्ड्सहरू निकालिन्छ, जस्तै हामीले कटनहरू निकाल्छौँ त्यस्तै गरेर गाँजाबाट पनि यो स्ट्यान्ड्स निकाल्ने। अनि जसरी उन्नुहुन्छ नि ट्रेडिसनल वेमा, त्यसरी नै हामीले यो उनेर कपडाहरू बनाएर ब्याग बनाउने नै हो। अनि यो चाहिँ कटन मिक्समा पनि पाउँछ है।
यो सबै गाँजाको हो है?
हजुर, यो चाहिँ गाँजाको मात्र हो, यसमा केही पनि मिक्स छैन है।
ओहो, यो गाँजाको मात्रै हो।
हजुर, यसमा केही पनि मिक्स छैन।
दर्शकवृन्द, यो सबै ब्यागहरू गाँजाबाट बनेको हुन् र यो सबै स्वदेशी उत्पादन हुन्। हजुर,
यो अझै त्यसमा चाहिँ पनि गाँजा भन्दा पनि यो गाँजाको पातले भन्दा पनि डाँठले बन्छ कि होइन।
ए ओके,
गाँजाको मेन मोटो मोटो डाँठ हुन्छ, त्यो एकदम ड्युरेबल हुन्छ कि। कुनैवाला यस्तो हुन्छ, त्यसको पनि क्वालिटी हुन्छ कि।
बुझ्नुभयो? गाँजा बनाउने पनि एउटा डाँठ हुन्छ, त्यसको डाँठको पनि तपाईँको क्वालिटी हुन्छ।
त्यो जुन ए ओके, त्यसको त्यो रसा रसा निकाल्ने।
त्यसले नै बन्ने हो कि यो। पातले, जुन मेन पातले चाहिँ होइन यो।
ए
जुन मेन त्यो रसा रसा पानीमा भिजाएर बल्ल गराउने हो यो।
ओके, जस्तो यो सबै त्यसको है।
यो सबै त्यसैको हो।
यो अचारहरू के हो यो?
हजुर, यो चाहिँ घरमा बनाएको अचार हो।
यो घरमा बनेको अचार, यो घरमा
यो चाहिँ हाम्रो पाल्पामै उत्पादन भएको रम्बा ग्रिन टी भयो।
तपाईँको यो पसल चाहिँ कहाँ छ यसको बाहिर?
यसको पसल चाहिँ कहाँ छ? यसको पसल?
अनि तपाईँ यो ब्यागहरूको
यो ब्यागहरूको चाहिँ छैन, हामीले चाहिँ अनलाइन इम्पोर्ट गर्ने मात्रै हो।
अनलाइनमा हो? ठिक छ। यो यतापट्टि के हो यो?
यो चाहिँ फिनी, अनि त्यसपछि यो नेवारी रोटी भनौँ न, डिस भनौँ, योमारी भयो के अरे है,
फिनी रोटी। ए यो मरी। ए हजुर, यो चाहिँ यो मरी।
योमारी, यो फिनी भयो।
ओके, ठिक छ, हुन्छ, अझ राम्रो गर्नुहोस्। तपाईँको के छ अब यो ब्यागहरू मन परेर कसैले किन्न खोज्नुभयो भने खस्यौली बजार आउन चाहनु सक्नु भएन, यहाँ आउन सक्नु भएन, विदेशबाट अथवा अरू ठाउँबाट मगाउन खोज्नुभयो भने कसरी यो किन्न सकिन्छ?
बाहिरबाट मगाउनु खोज्नुभयो भने त अब कन्ट्याक्ट गर्न चाहिँ सकिन्छ है।
के छ यो नामहरू यसको पसल?
नाम त अहिले हाम्रो अब अनलाइन खोल्दै हो, यो चाहिँ अहिले हाम्रो अरू घरमा राखेर नै घरैबाट ल्याउँदै राख्ने हो। अब हेम्प बुटवल भनेर चाहिँ हामी अनलाइनमा अब अझ गर्दैछौँ, यो चाहिँ स्टार्टिङ फेजमै छ है हाम्रो।
हस्, हुन्छ, हस्, thank you. हस्, जस्तै हामी अर्को स्टलमा आएका छौँ। यो चाहिँ चिप्स है, यो आलुबाट बन्छ।
हजुर, यो आलु चिप्स। हजुर, आलु चिप्स छ, अनि बुङ्गुरको अचार, पोर्कको अचार, ए पोर्क र बुङ्गुर एउटै, बुङ्गुर, बफ अनि चिकनको अचार, अनि यो चाहिँ कोरियन अचार छ हामीसँग।
के के छ अरू यहाँ? ए यो तपाईँ आफै बनाउनुहुन्छ?
हजुर।
अनि यो चिप्सहरू पनि तपाईँ आफै बनाउनुहुन्छ?
हजुर, आफै गराइन्छ त्यो।
हजुरको नाम?
मेरो नाम मिल्सन रेस्मी।
ए ओके, तपाईँको कहाँ छ पसल बाहिर?
बाहिर पसल छैन यसको, अनलाइनै हो।
अनलाइनै हो। ए यहाँ आउँदा कस्तो लागिरहेको छ? जस्तो यहाँ पुरै नेपाली अर्ग्यानिक, नेपालमै बनेका स्वदेशी उत्पादन मात्रै यहाँ कारोबार हुन्छ, बेचिन्छ। कस्तो लाग्छ हजुरलाई यहाँ यसरी बेच्न पाउँदा?
यसरी बेच्दा रमाइलो।
रमाइलो लागिरहेछ। हस्, हुन्छ दर्शकवृन्द, हामी अर्को स्टलमा आएका छौँ। यहाँ सबै बेकरी आइटम छ र यो पनि नेपालमै बनाएको हो, बहिनीहरूले बनाएका छन्। बहिनी, नाम तिम्रो?
मेरो नाम चाहिँ सृजना थापा हो।
सृजना थापा। यो सबै आइटम, यो सबै खानेकुराहरू तिमी आफै बनाउँछौ? के के छ यहाँ, के के पाइन्छ?
हजुर, आफै। क्रोसन हो मेन चाहिँ, अनि कुकिज अनि केकहरू पाइन्छ।
अनि कसरी सिक्यौ त? यति सानो छौ, कहाँबाट सिक्यौ यो? तालिम लिएको हो कि कसरी?
हजुर, तालिम लिएर सिकेको।
अनि पसल छ कि अनलाइन गर्छौ तिमी पनि?
पसल छ।
ए कहाँ छ पसल?
भालभुतेनी लाइन अनि पैँचोको ठ्याक्क नेक्स्टमा पसल चाहिँ बेक बेकरी नेम।
ए अहिले चाहिँ खस्यौली बजारमा आएर बेच्दैछौ।
हजुर,
कस्तो छ, कतिको व्यापार छ यहाँ?
राम्रै छ, राम्रै हुँदैछ।
दर्शकवृन्द, हामी अर्को स्टलमा आएका छौँ। यहाँ चाहिँ विशेष गरी अछामको नौमुठी गाईको घिउदेखि मह, त्यसै गरी यहाँ गुन्द्रुक, थुप्रै आइटमहरू पाइन्छ जुन नेपालमै बनेको हो। नमस्ते सर, हजुरको नाम?
हजुर नमस्ते, सुजन खनाल।
अघि भन्नुभयो अछाममा पाइने नौमुठी गाईको घिउ पाइन्छ भनेर, खास यसको एकदम अचम्म लाग्यो, अनौठो लाग्यो, यो भनिदिनु न पहिला सुरुमा।
यो चाहिँ अछामको लोकल गाई, नौमुठे गाई जसलाई भनिन्छ, सानो सानो कदको हुने, थोरै दुध अनि अछामको चाहिँ जडीबुटीहरू खाएर हुर्किएको लोकल गाईको घिउ हो।
हजुर,
यसको चाहिँ युज चाहिँ बेसी जसो हाम्रो चाहिँ पूजाआजाहरूमा अनि त्यसपछि शरीर दुखेको ठाउँमा चाहिँ मसाज गर्नलाई चाहिँ प्रयोग गरिन्छ।
नौमुठी भनेपछि यसरी गन्दा नौमुठी,
हजुर हजुर, यो यसरी चाहिँ उ गर्दाखेरि त्यसको चाहिँ मेजरमेन्ट लिँदाखेरि चाहिँ नौमुठीमा चाहिँ आउने हुँदाखेरि चाहिँ नौमुठे गाई भनेर चाहिँ भन्ने प्रचलन छ।
खास के को लागि प्रयोग गरिन्छ यो?
यो चाहिँ हाम्रो आयुर्वेददेखि उसहरूमा चाहिँ एकदमै राम्रो चाहिँ इम्पोर्टेन्स भएको चाहिँ गाई मध्येको एक गाई हो होइन। अनि त्यसको चाहिँ सबै कुराहरू चाहिँ उत्कृष्ट मानिन्छ। अनि यो चाहिँ स्पेसली चाहिँ जसलाई चाहिँ अब बाथदेखि लिएर चाहिँ तपाईँको हड्डीको समस्या हुन्छ उनीहरूलाई चाहिँ मसाज गर्नलाई चाहिँ बेसी युज हुन्छ, प्लस चाहिँ मोइस्चराइजरको काम गर्छ होइन। यो चाहिँ एकदमै राम्रो, अब जो पहिल्यैदेखि चाहिँ परापूर्वकालदेखि नै हाम्रो चाहिँ उसले अब संस्कृतिले धर्मले चाहिँ राम्रो मान्दै आएको चाहिँ कुरा।
ठिक छ। जस्तो अरू के के छ? यो मह देखियो, यो
हजुर, म हामीसँग चैतको अनि तपाईँको जाडोको मौसमको पहाडको होइन, यो चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ यो चैतको मात्रै छ।
पहाडबाट ल्याउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ यो?
यो चाहिँ सिसौ प्लस आँप लिची त्यो फुलहरू खाएर बनाएको हुन्छ।
कुन ठाउँबाट ल्याउनु भएको यो?
यो चाहिँ अहिले हिरापुरको।
हिरापुरको।
हजुर,
यो आधुनिक घारको हो कि मुढे घारको?
आधुनिक घारको।
त्यो पनि एकदम अर्ग्यानिक हो, यहाँ मिसावट त केही छैन।
हजुर हजुर हजुर, होइन एकदम जानेको राम्रो किसानले अब हामीले चाहिँ उत्पादन गरेको, अब हामी चाहिँ अलिकति प्रोग्रेसिभ तरिकाले चाहिँ नेचुरल र अर्ग्यानिक तरिकाले नै कामहरू गर्नुपर्छ, उत्पादन लिनुपर्छ र राम्रो खानुपर्छ भन्ने विश्वास गर्नेहरू मध्येकै प्रोडक्सन हो चाहिँ।
ठिक छ। यो नुन भन्नुभयो,
हजुर, यो चाहिँ अब खस्यौली बजारको चाहिँ अब पुरानो चाहिँ टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ स्पेसली चाहिँ पहाडतिरको मान्छेहरू चाहिँ अब तेल सरी घिउहरू अनि प्लस पहाडको चाहिँ प्रोडक्टहरू लिएर आएर चाहिँ नुन र तेल चाहिँ लिएर जाने चाहिँ चलन थियो। त्यसको चाहिँ अलिकति झल्को पनि दिने हिसाबले चाहिँ, तर हामीले चाहिँ यसपालि चाहिँ अलिकति चाहिँ अब भनौँ न हेल्थ बेनिफिट एकदम राम्रो भएको यो चाहिँ हिमालयन साल्ट, जुन चाहिँ सिधे नुन पनि भन्छौँ, यो चाहिँ अहिले चाहिँ बेचिरहेछौँ। यो चाहिँ मार्केटमा चाहिँ अलिकति एक्सपेन्सिभ नै छ।
कसरी बेच्नुहुन्छ?
हामीले
जस्तै यो केजीको हिसाब हुन्छ के हुन्छ?
चाहिँ अहिले सस्तोमा 200 रुपियाँ केजी होइन, सबैजनाले चाहिँ अब हेल्दी बानी बसोस् भन्ने हिसाबले सबैले चाहिँ एफोर्ड गर्न सकोस् भन्ने हिसाबले चाहिँ 200 रुपियाँ केजी चाहिँ बेचिरहेछौँ।
ठिक छ। जस्तै यतापट्टि अरू आइटम अचारको सबै आइटम छ।
अरू चाहिँ हाम्रो अचार चाहिँ अहिले चाहिँ मार्केटमा भएको चाहिँ अचारहरूमा चाहिँ धेरै प्रिजर्भेटिभहरू होइन, फुड कलरहरू यताउता युज भएर अब खास एकदमै हेल्दी चिज हो कि तपाईँको पिकलहरू भनेको होइन, फर्मेन्ट गरेको खानाहरू भनेको चाहिँ अब हाम्रो चाहिँ डाइटमा अराउन्ड 25% चाहिँ हुनुपर्छ। तर चाहिँ अहिले चाहिँ जुन तरिकाले चाहिँ बनिरहेछ त्यसले चाहिँ त्यो चाहिँ खान लायकको छैन। अनि हामीले चाहिँ हजुर हजुर, यो चाहिँ टोटल्ली हाम्रै अब गाउँघरमा चाहिँ जसरी तेल लिएर अनि मसलाले प्रिजर्भ गरिन्छ त्यो टेक्निकहरू युज गरेर चाहिँ गराएको छ।
यो माछाको अचार रहेछ है।
यो टोटल्ली हेल्दी र चाहिँ खान योग्य छ।
जस्तो अरू के के छ यहाँ? सिन्कीहरू पनि देखियो है।
हजुर, यो सिन्कीहरू यो अहिले चाहिँ हामीले चाहिँ नयाँ चाहिँ काउलीको चाहिँ सिन्की सुरु गराएको छ, एकदम राम्रो छ।
गुन्द्रुक, ए काउलीको, ए हजुर,
हजुर, अनि आँपको अम्चुर, इमिलीहरू होइन, अनि अमलाहरू, अब यो खान योग्य कुराहरू चाहिँ।
यो सबै राख्नु भएको छ।
हजुर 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 हजुर
सबै स्वदेशी उत्पादन हो। तपाईँ त यङ हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, मजाले यसरी स्वदेशी उत्पादन बेच्नु पनि भएको छ। अब बाहिर त सबै विदेशीहरू बढी पाइन्छ, यहाँ चाहिँ नितान्त नेपालमा बनेको मात्रै बेच्ने गरिन्छ।
हजुर हजुर, हामीले यो एकदमै इन्ट्रेस्टिङ र अब रमाइलो पनि भइरहेछ।
हजुर कस्तो लाग्छ हजुरलाई यो?
प्लस अरू पनि के के कुराहरू चाहिँ जुन चाहिँ बाहिरको कुराहरू छ त्यसलाई चाहिँ सानै मार्केटमा भए पनि रिप्लेस गर्न सकिन्छ। सबैजनाको त्यो हिसाबले चाहिँ अब दिमाग पनि चलिरहेको छ, त्यो हेर्दाखेरि चाहिँ अब अलिकति एक्साइटिङ चाहिँ छ।
कस्तो कस्टमरले कस्तो अपेक्षा छ यहाँ, के भन्नुहुन्छ?
अब यो स्टार्टिङ फेज छ होइन, अब अहिलेसम्म ट्राई गरेकोहरूको चाहिँ एकदमै राम्रो छ। हामीले पहिला अरू ठाउँमा पनि ट्राई गराएको थियौँ, अब त्यहाँ चाहिँ रेस्पोन्स चाहिँ एकदमै राम्रो छ। अब यहाँ पनि अब अभियसली चाहिँ सामानहरू चाहिँ सबै कुराहरू चाहिँ मनले बनाएको होइन, अब आफूले खानालाई बनाएको चिजहरू चाहिँ मार्केटमा अफर गर्दा अभियसली यसको चाहिँ रिजल्ट त अब राम्रो आइहाल्छ होइन। अब भनौँ न कन्ज्युमरले चाहिँ राम्रो फिडब्याक दिनुहुन्छ यसमा चाहिँ।
जस्तै यो अहिले तेर्सो हप्ता सुरु भयो है, चौथो हप्ता सुरु भयो।
यो चौथो। हजुर,
फर्स्ट र अहिलेमा के फरक छ?
जस सुरुमा अब भनौँ न ठिकै छ, जस कन्टिन्यू भइरहेछ स्टार्टिङको।
यस कस्टमरहरू आउने फलो बढिरहेछ।
हजुर, फ्लो बढिरहेछ, रेभेन्यूको हिसाबले पनि अब पहिलाभन्दा चाहिँ अलिक बढ्दै गएको छ होइन। अब स्टार्टिङ आवरमै अब सुरुको दिनमा चाहिँ स्टार्टिङमा चाहिँ अब 8 बजीदेखि सुरु गर्ने, 8-9 बजे 9:30 बजीसम्म मान्छे हुनुहुन्थेन। अब अहिले चाहिँ बिहानै 8 बजीदेखि मान्छेहरू कुरिराख्नु भएको छ। अब हामी टाढा टाढाबाट आएर जम्मा हुन चाहिँ अलिकति समय लाग्दाखेरि पनि यहाँ चाहिँ कन्ज्युमरहरू अलरेडी आएर चाहिँ कुरिदिनु भएको छ, माया गर्नुभएको छ।
ठिक छ। हजुरको पसल कहाँ छ यो?
हामी यो चाहिँ पसल चाहिँ छैन, इन्डिभिजुअल लोकेसन चाहिँ यो चाहिँ फर्म छ हिरापुर, शुद्धोधन 2 हिरापुरमा, आँप बगैँचा, लिची बगैँचा, त्यसैमा चाहिँ गाई बाख्रा कुखुरा होइन, हजुर यो छ।
सबै गर्नुभएको छ।
अनि यो चाहिँ हाम्रो प्रोडक्सन चाहिँ मणिग्राम छ। हामी चाहिँ अहिले चाहिँ अनलाइन प्लस चाहिँ केही सीमित चाहिँ पसलहरू र काठमाडौँमा चाहिँ यो चाहिँ अचारहरू प्लस यो उहरू चाहिँ बेचिरहेछौँ। प्लस यो अहिले चाहिँ नयाँ मार्केट, अब यसबाट चाहिँ एक्सपोज प्लस अब कन्ट्याक्ट सेयर गर्ने काम होइन, अनि तपाईँको डेलिभरीहरू प्रोभाइड गर्ने काम गरिरहेको छ।
तपाईँको के छ अनलाइन नाम के छ?
मेरो सुजन खनालै छ।
ए ओके, हस्, thank you.
हजुर।
हुन्छ। यो त कफी छ, यो पनि अर्ग्यानिक कफी हो। कफी कहाँको कफी छ यहाँ?
यहाँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ लङजुमको छ। अनि हाम्रो चाहिँ यो कास्कीको कफी छ। अनि हाम्रो चाहिँ यो स्याङ्जाको कफी, यो पनि हाम्रो यो बुटवल रोस्ट भएको कफी हो। अनि हामीसित यहाँ अर्को नाचो कफी भन्ने छ, यो चाहिँ गुल्मीको अझै एक्सपोर्ट भएको छैन हामीसित, अझै छिटै हुन्छ
गुल्मीको छैन? होस्, कफी सबै प्रत्येक जिल्लाका छन् यहाँ।
प्रत्येक जिल्लाको यो।
यो कफी यहाँ बनाएर खुवाउने हो कि बेच्ने खास के हो? किनकि यहाँ मेसिन पनि छ।
हजुर, यो कफी खुवाउने पनि हो,
कफी खान नि पाइयो, लान नि पाइयो।
लानु पनि पाइयो। अब मन पऱ्यो, बिन्सहरू मन पऱ्यो भने हामी चाहिँ यहीँबाट ग्राइन्ड गरेर दिन्छौँ। अनि यो चाहिँ घर लगेर घर सिम्पली पकाएर खानु पनि सकियो यसलाई।
भाइको नाम?
मेरो विपिन गौतम।
ओके, कहाँ छ यो? बाहिर पसल छ कि यहाँ मात्रै हो?
यो पसल छ हाम्रो चाहिँ बुटवल पनि छ, हाम्रो यो सैना मैना मुर्गिया 4 नम्बर बरघाट चारैतिर छ यसको।
कुन ठाउँ हो? दर्शकवृन्द, हामी अर्को स्टलमा आएका छौँ। यहाँ चाहिँ स्केच, खास गरी तपाईँ पेन्टिङ गर्नुहुन्छ है।
Image art studio.
हजुरको नाम?
मेरो यामबहादुर थापा।
यामबहादुर थापा। यी सबै हजुरले आफै बनाउनु भएको?
यो आफै बनाउने हो। मेरो खास मूर्ति सम्बन्धी हो, मूर्तिकला सम्बन्धी, मूर्तिकला चित्रकलाहरू हो। यो मार्बल लेख्ने, शिलालेख, ताम्रपत्रहरू त्यस्तो पनि हुन्छ।
हजुर। ए हजुर।
यो यी सबै हजुरले आफै बनाउनु भएको?
यो प्लास्टर अफ पेरिसमा हो होइन, यो मेरो बाबुले बनाएको यो माटोको हो।
ए हजुर हजुर।
यो सिक्दाखेरि यसरी हामी त्यहाँ बाबु नानीहरूले सिकेको छ यसरी होइन।
ए सुरुमा यसरी सिक्ने हो, यता जाउँ न, हेर्नुहोस्।
यसरी माटोको सिक्ने हो पहिला माटो, यो माटो जस्तै यो बच्चाहरू पनि गिलो माटो होइन।
हजुर
अब बच्चाहरूलाई कसरी सिकाउने भनेर हामीले यसरी गरेको छ। आज चौथो शनिबार हो, हामी शनिबार शनिबार बिहान 8 बजीदेखि 12 बजीसम्म मात्रै हाम्रो कार्य यहाँ भनौँ न पसल हुन्छ।
हजुर। कसरी सिकाउनु भएको छ नानीहरूलाई? जस्तो यिनी बनाइरहेको छन् बनाउनु त है, जस्तै शिवलिङ्ग बनायो, यो के बनायो?
यो सबै शिवलिङ्ग बनाएको छन् नानीहरूले। यो हामी माटो लिएर राखिदिन्छौँ।
हजुर।
अहिले अलि व्यवस्थित तरिकाले भएको छैन, किनभने सुरुवात मात्रै भएको छ। मेरो तेस्रो दिन हो यहाँ, एउटा स्टल मात्रै राखेको थिएँ।
ए हजुर
अब के गर्ने भन्दाखेरि अब जस्तो अब हामी पनि कामहरू सिकियो, मान्छेहरू नेपालमा मान्छेहरूले केही छैन भन्छ क्या अहिलेको युवा युवतीहरूले, नेपालमा केही छैन भन्ने देख्दैन, तर नेपालमा जति पनि छ, किनभने देख्ने मान्छेलाई छ, नदेख्ने मान्छेलाई छैन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि नेपाली युवाहरू विदेश गइरहेका छन्, तर हामी यहीँ गर्न सक्छौँ भन्ने जुन खस्यौली बजार यसरी यहीँको लोकल, यहीँकै नेपालमा उत्पादन भएको के जे गर्छौँ हामी नेपालमै गर्छौँ भनेर यो एउटा यसरी बजार व्यवस्थापन गरेर यसरी गरेर नेपालकै उत्पादन नानी भाइ बहिनीहरूले आफ्नो यहाँ आफ्नो कलाहरू सिपहरू देखाइरहनु यहीँ गर्ने हुन्छ भनेर गरिराख्नु भएको छ।
जस्तो यो मलाई अलिक खास लाग्यो, किनकि यी नानी बाबुहरू यत्तिकै मोबाइल चलाएर बस्नभन्दा है यहाँ आएर मजाले सिकेका छन्।
हो मैले एउटा दुईवटा हुन्छ यहाँ, एउटा नानीहरूलाई यसरी सिकाइएको छ। एउटा कुरा यो नानी बाबुहरूलाई ल्याउँदै गर्दा गार्जेन पनि आउनुहुन्छ कि बाबा आमा, बाबा आमालाई पनि सिकाउन पाउँछु कि मैले।
हजुर। के बनाएको यो?
गौतम बुद्ध।
गौतम बुद्ध। कहाँ सिकेको यो?
यो आफै सिक्या हो।
ए ल, जे होस् बन्दैछ है। यो के भनेको बाबु?
यो गणेश।
गणेश। यो हात्ती त लडेछ त, बनाउँदैछौ?
हात्ती।
ठिक छ। यो के बन्दैछ?
शिवलिङ्ग।
शिवलिङ्ग। यस नानी बाबुहरूले आफै मजासँग गरिरहेका छन् है। हस् हुन्छ। दर्शकवृन्द, हामी खस्यौली बजार घुम्यौँ र यो बजारको योजनाकार हुनुहुन्छ समुद्र घिमिरे छेत्री। नमस्ते।
नमस्ते हजुर।
कस्तो गजबको योजना बनाउनु भएछ यो खस्यौली बजार, त्यसमाथि पनि नेपालमा जे बन्छ त्यो मात्र पाइन्छ। खास सोच कसरी आयो?
यो सोच चाहिँ 12 महिनामा 13 लाख युवाले यो देश छोड्दै गर्दाखेरि हामी यो देशमा सम्भावना छैन भनेर जुन एउटा चाहिँ साइकोलोजिकल इम्प्याक्ट परेको छ युवाहरूलाई, एउटा चिर्नुपर्छ अब। किनभने युवाहरू यो देशका ऊर्जा हुन्, यो देशका भविष्य हुन् र यो देशको भविष्य नै युवाहरूले हो निर्धारण गर्ने भन्दै युवाहरूलाई चाहिँ एकै ठाउँमा उहाँले उत्पादन गरेका, उनीहरूले उत्पादन गरेका वस्तुहरूलाई एकै ठाउँमा चाहिँ कस्टमरको लागि चाहिँ एउटा डिस्प्ले गर्ने, डेमोन्स्ट्रेट गर्ने र त्यहीले नै चाहिँ अब युवाहरूले सक्छन् है, गर्न सक्छ, यसरी पनि हामी यो देशमा चाहिँ अडिन सक्छौँ होइन, यो देशलाई चाहिँ सेवा गर्न सक्छौँ भन्ने जुन एउटा धारणा बोकेर हिँडेका छौँ हामी सबै युवाहरू, उहाँहरूलाई नै एकीकृत गरेर यो बजारको एउटा चाहिँ परिकल्पना गऱ्यौँ।
हजुर।
र यसको नामाकरण चाहिँ हामी खस्यौली बजार भन्दै गर्दाखेरि, यो खस्यौली भन्दै गर्दाखेरि चाहिँ यो पुरानो नाम जहाँ चाहिँ गुल्मी अर्घाखाँचीदेखि लिएर होइन मुस्ताङसम्मको घिउ र नुनको सम्बन्ध छ, त्यसलाई पनि जोड्नलाई यो पुरानो नाम चाहिँ अब युवाहरूले यसरी गर्दाखेरि चाहिँ नयाँ तरिकाले यसरी गर्दाखेरि चाहिँ त्यो पुरानो सोचलाई चाहिँ बिर्सिनु हुन्न भन्ने हिसाबले हामीले यो नामाकरण पनि खस्यौली बजार भनेर राख्यौँ।
बाबुबाजे।
र यसमा चाहिँ हाम्रो एउटा अभियानको स्लोगन नै छ, स्वदेशी उत्पादन हाम्रो अभियान, हाम्रो स्वाभिमान, हाम्रो पहिचान भन्दै गर्दाखेरि यसले समग्र एउटा राष्ट्रको पहिचान बोकेको छ।
हजुर।
युवाहरूले आफ्नै देशमा उत्पादन गरेका वस्तुहरू चाहिँ हामीले खानुपर्छ, लाउनुपर्छ, यसैमा रमाउनुपर्छ भन्ने एउटा कन्सेप्ट पनि हो। र यही कन्सेप्टलाई चाहिँ एउटा चाहिँ सार्थकता दिनको लागि चाहिँ हामीले खस्यौली बजारको परिकल्पना गऱ्यौँ र अहिले हामी चौथो हप्तामा चाहिँ खस्यौली बजार लगाइरहेका छौँ।
जस्तो सुरुको पहिलो हप्ता र आजको यो हप्तामा के फरक पाउनु भएको छ?
पहिलो हप्तामा हामी 13जना उद्यमीहरू थियौँ भने आजको दिनसम्म आइपुग्दाखेरि हामी 20जना उद्यमी छौँ र अबको हप्तामा चाहिँ हामी लगभग 5 देखि 10वटा स्टल अझै थपिने अवस्थामा छन्। त्यो भन्दै गर्दाखेरि चाहिँ कतिपय महिला उद्यमीहरूले घरैबाट पनि फोन आउँछ अहिले, तपाईँहरूको यस्तो 8 बजीदेखि 12 बजेको समय घरमा यसै खाली बस्नुभन्दा केही उत्पादन गरेर तपाईँहरूसँग जोडिन पाए राम्रो हुन्थ्यो कि भन्ने जुन सुन्दाखेरि रमाइलो लाग्छ। किनभने हामी त्यही नै हो अभियान, युवाहरूलाई महिलाहरूलाई जो उद्यमी सोच बोकेर हिँड्नुभएको छ उहाँहरूले यो देशमा सम्भावना छैन भन्दै गर्दाखेरि यो सम्भावना छ है, यो मार्केट छ अब तपाईँहरूको लागि र तपाईँहरूले सेल गर्न मिल्ने, तपाईँहरूले देखाउन मिल्ने, तपाईँहरूले एउटा चाहिँ प्लेटफर्म खोजिरहेको कन्टेक्समा चाहिँ यो एउटा प्लेटफर्म चाहिँ हामीले पनि खस्यौली बजार भनेर।
जस्तो यो म सबै भिजिट गरेँ, यहाँ 80% पसल नभएको हुँदो रहेछ। अनलाइन गर्ने, अनलाइन बेच्ने, यस पसल चाहिँ नभएको, फिजिकल पसल चाहिँ छैन हाम्रो, हामी अनलाइन बेच्छौँ भन्ने मैले 80% भेटाएँ।
हो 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 हजुर।
अब यहाँ आएर बेच्दाखेरि उहाँको अझ बढी प्रचार पनि हुने, चिनजान हुने, कन्ट्याक्ट सेयर हुने, अझ प्लस भयो भन्ने पनि कुरा गर्नुभयो। जस्तो ठ्याक्कै यसरी तपाईँले यस्तै यस्तै खोज्नु भएको कि यस्तै आउनुभएको?
यो यस्तै आउनु पनि भएको हो, हामी खोज्दै पनि गयौँ, किनभने अब हामीले खोज्नुपर्ने अवस्था छ, राज्यले खोज्नुपर्ने अवस्था छ। यो मेरो दायित्व, हाम्रो दायित्व, यो समाजको दायित्व मात्रै होइन, यो राष्ट्रको पनि दायित्व हो। किनभने यति उद्यमीहरू जन्मिराख्नु भएको छ घर घरैबाट, तर उहाँहरूलाई प्लेटफर्म छैन। उहाँहरूलाई कसरी एउटा प्लेटफर्म क्रिएट गर्ने त, कसरी उहाँहरूलाई चाहिँ एउटा ठाउँमा चाहिँ लगेर राखिदिने त, जसले गर्दाखेरि दर्शक सामु, एउटा कस्टमर कन्ज्युमर सामु चाहिँ उहाँहरू पुग्न पाउनुहुन्छ भने हामी लाग्थ्यौँ। हामी बिचमा त्यो रोल चाहिँ खेल्न सकेको थिएनौँ, जुन चाहिँ राष्ट्रको भूमिका हो। अहिलेको कन्टेक्समा हजुरहरूलाई अवगत नै छ, मैले जानकारी गराउनै पर्दैन कस्तो विकराल छ स्थिति यो देशमा, कसैले पनि सम्भावना छैन, सम्भावना छैन, यो देशमा हुन्न भनिरहेको कन्टेक्समा हामी युवाहरूलाई खोज्दै हिँडिरहेको छ। को चाहिँ हुनुहुन्छ त युवाहरू जसले चाहिँ, को हुनुहुन्छ त महिलाहरू जसले चाहिँ आफैले उत्पादन गर्दै हिँड्नुभएको छ भन्दै हाम्रो पनि एउटा चाहिँ त्यसमा चाहिँ इनिसिएसन हामीले पनि लियौँ र कति महिला उद्यमीहरू, कति युवा उद्यमीहरू चाहिँ हामीसँग जोडिनु पनि आउनुभयो। त्यसै स्वरूप अहिले देख्नु पाउनुभएको छ। हो, अनलाइनको माध्यमबाट धेरैजनाले घरबाटै सुरुवात गर्नुभएको छ। सुरुवात घरबाटै हो। अहिलेको कन्टेक्समा हामीले उहाँहरूलाई धेरै मोटिभेट गर्नु पर्नेछ, किनभने सुरुवात एकबाटै हुन्छ र त्यसको अन्त्य कहाँ हुन्छ थाहा नै हुँदैन। त्यसले गर्दाखेरि पनि अब अहिले चाहिँ मोटिभेट गर्नुपर्ने समय छ, एकले अर्कालाई सहयोग गर्नुपर्ने स्थिति छ। स्वदेशी उत्पादनलाई हामीले एकदमै महत्त्वपूर्ण एउटा चाहिँ स्थान दिनुपर्ने छ। स्वदेशीमा उत्पादन भएका चिजलाई खानुपर्नेछ, लाउनु पर्नेछ र यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्नेछ र यो सन्देश पनि हो हाम्रो।
ठिक छ, हामी थोरै भिजिट पनि गरौँ, किनकि त्यो परको त्यो बुनेको जुन छ नि त्यो के भन्नुभयो नि
हो, त्यो बुनेको चाहिँ पटेरबाट बनेको पटेर हो।
पटेर हो, त्यो बनेको हामीले बुझ्न पाएनौँ।
हजुर,
थोरै तपाईँ अझ बढी सारांशमा के के छ भन्दै हिँड्नुहोस् न।
यो मैले हजुरलाई अझै जानकारी एउटा के अवगत गराएँ भने यो कन्सेप्ट भनेको यहाँ उद्यमीहरूलाई प्रोत्साहन त गर्छौँ, तर हाम्रो चेतना, बच्चाहरूको चेतनालाई हामी यति खुम्चायौँ कि रुममा होइन, बच्चाहरू मोबाइलमा मात्रै, मोबाइलभित्र मात्रै केन्द्रित हुनुपर्ने अवस्था भयो।
हजुर हजुर,
शनिबारको दिन बच्चाहरू मोबाइलसँग मात्रै खेल्न सक्दैन है, बच्चाहरूलाई चाहिँ यस्तो यस्तो ठाउँमा आएर यसरी क्रिएटिभ वेले माटोसँग नि खेल्न सक्छ, माटोसँग नि रमाउन सक्छ, आर्टसँग रमाउन सक्छ, म्युजिकसँग रमाउन सक्छ भन्ने बच्चाहरूको लागि पनि यो स्पेस हो फेरि।
ओहो
किनभने बच्चा भनेका भविष्यका फेरि युवा हुन्, उहाँहरू भनेकै भविष्यका कर्णधार हुन् भन्दै गर्दाखेरि उहाँहरूले यो अवसर देख्नुभयो, हामीले उद्यमीहरूले यसरी उत्पादन गरेका चिजहरू देख्नुभयो, वस्तुहरू बेचेको देख्नुभयो भने भोलि उहाँहरूमा पनि त्यो उत्पादन गर्ने सोच आउँछ, उद्यमी बन्ने सोच आउँछ।
ओहो,
त्यो कन्सेप्ट भनेको बच्चाहरूलाई पनि हामीले यसरी गरी नै एउटा उद्यमी सोच बनाउनु पर्छ र बच्चाहरूलाई यसरी नै यो स्पेस क्रिएट गर्दै गर्दाखेरि बच्चाहरूलाई इन्भल्भमेन्ट चाहिँ मोबाइलभन्दा यस्ता वस्तुहरूसँग गराउनुपर्छ भन्ने हिसाबले हामी यो ठाउँमा बच्चाको लागि पनि एउटा ठाउँ बनाएको देख्न सक्नुहुन्छ।
हजुर हजुर
उहाँले आफैले बुन्नुभएको छ होइन, बुन्दै यसरी उत्पादन गर्नुभएको छ। उहाँ पनि हामीसँग दोस्रो हप्ताबाट जोडिन आउनुभयो र दोस्रो हप्ताबाट अहिले कन्टिन्यू हुनुहुन्छ।
हजुर
उहाँहरू यति इमान्दार, यति मेहनती, यति राम्रो हुनुहुन्छ कि होइन, अब टक्क आफूले दिनभरि बुनेर यहीँ बस्दै बुन्दै फुलहरू होइन, हेर्नु कति राम्रो राम्रो वस्तुहरू छन् जुन चाहिँ विदेशी लुगा लगाएर हाम्रो लातको टालो चाहिँ बनाउनु पर्दैन।
हजुर। अब यस्तो फुलहरू है,
हेर्नुहोस्, अब मैले लाउने लुगा पनि यो नेपालमै बनाएको हो, यो नेपालमै बनाएको हो, यो खडौ भन्ने ब्रान्डले बनाउनुहुन्छ काठमाडौँबाट होइन। अब छ हामीसँग, हामीले लातको टालो हामीले चाहिँ बाहिरबाट किन्नु पर्दैन, हाम्रो लातको टालो चाहिँ यहीँ नै छ, हामी यहीँ नै हजुर नेपालमै बन्छ।
यस्तो सबै कुरा यहीँ नेपालमा बन्छ। हेर्नु न, अब यति राम्रो ब्याग यहीँ बन्छ नेपालमा है,
अब किरिङदेखि लिएर होइन, गिफ्ट गर्ने वस्तुदेखि लिएर सबै कुराहरू हामी किन्नै पर्दैन, फुलहरू।
यति राम्रो फुलहरू है। ठिक छ, हुन्छ, हामी अरू पनि भिजिट गर्नेछौँ।
अब हामी अहिले यो कफीमा छौँ होइन, यो नेपालमै उत्पादन भएका कफीहरूलाई चाहिँ उहाँहरूले यसरी डेमोन्स्ट्रेट गर्नुभएको छ होइन।
हजुर,
यो गुल्मीदेखि अर्घाखाँचीदेखि लिएर होइन एउटा हिमाली भेगसम्मका कफीहरू चाहिँ हामीले यहाँ जोडेको छौँ। नेपालको कन्टेक्समा चाहिँ अहिले कफी पनि लगभग हामी चाहिँ नेपाली उत्पादन गरेको चाहिँ 5 मेट्रिक टन कफी मात्रै हामी उत्पादन गरेको छौँ भने 700 मेट्रिक टन कफी चाहिँ हामीलाई अहिले डोमेस्टिक मार्केटमा चाहिरहेको छ। 695 मेट्रिक टन चाहिँ हामीले उत्पादन गर्नै सकेका छैन। भन्दै गर्दाखेरि हेर्नु त नेपाली कफीको डिमान्ड कति छ। अझ यो अरबिका जाति जो चाहिँ हिमालको हावा खाएको होइन, हिमालको एउटा चाहिँ हावा खाएको कफी जुन चाहिँ 600देखि 1600सम्मको एल्टिट्युडमा भएका कफीहरू विश्व मार्केटमा यति राम्रो छ हेर्नुहोस् होइन। यो त डलर ट्रान्जेक्सनमा चाहिँ हामी डलर भ्यालुमै चाहिँ हामीले चाहिँ बिक्री गर्न सक्ने स्थिति छ।
यहाँ 8-10 जिल्लाको कफीहरू यहाँ पाइरहेको छ।
कफीहरू हामी यहीँ गर्छौँ।
ठिक छ, यतापट्टि घिउ पनि अब यो के अरे नौमुठी
हाम्रो सुजन सर होइन, अब बगैँचा फार्म, उहाँको आफ्नै आँपको बगैँचा छ, लिचीको बगैँचा, तपाईँहरू त्यो ठाउँमा पनि जानुपर्छ। यस्ता युवाहरूलाई हौसला दिनुपर्छ, यस्ता युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। उहाँले उत्पादन गरेका वस्तुहरूलाई यो ठाउँमा ल्याउनु भएको छ।
यो म सिन्की सबै कुरा नुन।
अझ सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ जुन खस्यौली बजार छ, त्यो खस्यौली बजार भनेको नुन र घिउको सम्बन्ध छ नि, यो यहीँ देख्न सकिन्छ।
हजुर हजुर
यो नुन र घिउको सम्बन्ध, यो हिमाली भेगबाट आएको नुन र घिउ हाम्रो पहाडी होइन, यही तराईमा उत्पादन भएका घिउहरूलाई यसरी चाहिँ कनेक्ट गरेका छौँ क्या हामीले। ग्रिन टी यो इलाममा उत्पादन भएका, नेपालमै उत्पादन भएका टीहरू छौँ होइन, बेचिरहेको हुन्छ हाम्रो अब टिनौ टीबाट। अब यहाँ हाम्रो चिया पाकिरहेको छ चियावालाबाट होइन।
हजुर
यो हामीले पाल्पा जिल्लालाई एकदमै रिप्रेजेन्ट गर्न सक्ने बटुक बेचिराख्नु भएको छ उहाँहरूले होइन।
बटुक।
अब यो चिया पनि फेरि कसरी बेच्नु भएको छ भन्दाखेरि तपाईँको चाहिँ खुदो हालेर, यो चिनी होइन खुदो हालेर उहाँहरूले बेचिराख्नु भएको छ।
ए हजुर,
भन्दै गर्दाखेरि सबै स्थानीय उत्पादनलाई नै हामीले कनेक्ट गर्न खोजेका छौँ यसमा होइन।
ए चिया खुदुवाला बनाइन्छ है। बहिनी हजुरको नाम?
स्मृति भूषाल।
स्मृति भूषाल। चिया बनाउँदैछौ अनि खुदु हालेर चिया बनाउँछौ, चिनी परेको हुँदैन यहाँ, किन?
हजुर। त्यो अब यसको चिनीले चाहिँ हामीलाई होइन धेरै किसिम, कसैलाई सुगर भएको हुन्छ होइन, अनि कसैलाई त्यो सुगर हुँदाखेरि पनि उहाँहरूले चाहिँ सुगर भएको मान्छेले पनि उहाँ त्यो खुदो हालेर चाहिँ खान मिल्छ के, भेलीले चाहिँ धेरै फाइदा हुन्छ नि त हामीलाई।
ए अनि खुदु हालेर चिया बनाइन्छ। चिया कति आइटम पाइन्छ?
100 समथिङ यतै कति
100 आइटम चिया। ए सबैमा खुदु नै परेको हुन्छ।
होइन, सबै डिफ्रेन्ट डिफ्रेन्ट आइटमको छ हाम्रो चिया चाहिँ। ए मटकामा चाहिँ खुदो हुन्छ भने अरूमा केसैमा फेरि चिनी पनि हुन्छ।
ए हस्, धन्यवाद। हस्।
अहिले हामी बुटवलको हिमालय बुक्समा छौँ र यहाँ चाहिँ विशेष गरी बच्चाहरूको पुस्तकहरू पाइन्छ र लोकल लिट्रेचर छ होइन, हाम्रा स्थानीय लिट्रेचरले लेख्नुभएका बुक्सहरू, जस्तै यो हाम्रा स्थानीय लेखक हुनुहुन्छ अमित विद्यार्थीज्यू, उहाँले लेख्नुभएको स्मिता पारस खड्का भन्ने पुस्तक छ होइन।
हजुर
यस्ता बाल साहित्य किताबहरूदेखि लिएर यो साँझको समयमा इभन हाम्रो नानी बाबुहरूलाई हामी यसरी बच्चाहरूलाई होइन कथा सुनाउँदै सुताउने गर्छौँ। यस्ता पुस्तकहरू चाहिँ सरले चाहिँ यो ठाउँमा चाहिँ बेचिराख्नु भएको छ।
बेच्नुहुन्छ, ठिक छ।
हामी यहाँ अहिले पपैयामा छौँ र उहाँहरूले चाहिँ मिक्स फ्रुट्सहरू होइन, जुसहरू र विशेष गरी यो फलफुलहरू नै, फलफुलका परिकार, फलफुलहरूलाई चाहिँ बेच्नुहुन्छ।
यस नेपालमै पाइने फलफुल है।
अहिले हामी यो सिया आर्ट एन्ड क्राफ्ट भन्नेमा छौँ। यो चाहिँ कपिलवस्तु जिल्लाबाट जोडिनुभएका एकजना उद्यमी हुनुहुन्छ।
हजुर
उहाँको नाम चाहिँ बालगोविन्द त्रिपाठी र उहाँले चाहिँ त्यही स्थानीय उत्पादनलाई चाहिँ यसरी आफूले सिकाउने पनि र उत्पादन पनि गर्ने र उत्पादन भएका वस्तुहरूलाई यहाँ जोड्ने चाहिँ एउटा चाहिँ कन्सेप्टले सिया आर्ट एन्ड क्राफ्ट भन्ने निकाल्नु भएको छ।
ए हजुर हजुर
र उहाँले यस्ता बुद्धका मूर्तिहरू जुन चाहिँ आफैले बनाउनुहुन्छ र यो चाहिँ गिफ्टको लागि चाहिँ जस्तो सुभिनियर गिफ्ट गर्नको लागि या त कुनै कार्यक्रममा हामीले मायाको चिनो दिन्छौँ भने यस्ता वस्तुहरू चाहिँ उहाँले आफैले उत्पादन गर्नुहुन्छ र यो ठाउँमा चाहिँ उहाँले सेल गर्न राख्नुभएको छ।
आफै बनाउनुहुन्छ, मायाको चिनो।
जस्तै यो ढकियादेखि लिएर होइन, अहिले हामीसँग सिद्धिया छ उहाँको स्टक, तैपनि ढकियादेखि लिएर अब थारू कम्युनिटीले बुन्नुभएका कुराहरू सबै कुराहरू चाहिँ यहाँ उपलब्ध छ।
जस्तै यो चाहिँ
यो पटेर भन्ने एउटा चाहिँ पटेर भन्ने एउटा प्लान्ट नै हुन्छ।
हजुर।
जस्तै यो चाहिँ विशेष गरी चाहिँ अलिकति सिमसार क्षेत्रमा जस्तो पानी अलिकति भएको ठाउँमा चाहिँ यो पटेर भन्ने प्लान्ट हुन्छ र यसकै मेटेरियलबाट चाहिँ यो वस्तु बन्छ। र यो अहिले हाम्रो चाहिँ नवलपरासीबाट यो चाहिँ बस्नको लागि, हजुर यो बस्नको लागि हुन्छ।
ए खास यो के को लागि परेको हुन्छ बस्न?
यो चकटीहरू भयो होइन, यो मकैको पोक्सरले बनाउँछ नि त्यस्तै टाइपको नै हो यो, तर यो चाहिँ अलि तपाईँको चाहिँ पानी वाटरप्रुफ पनि हुन्छ, अलिकति बढी पानीले यसलाई चाहिँ त्यति असर चाहिँ गर्दैन र एकदमै राम्रो उत्पादन।
हजुर ओहो ए हजुर
यो चाहिँ विशेष गरी काठमाडौँ नै जान्थ्यो र काठमाडौँबाट यो बाहिरै जाने सामान हो, यो बाहिर एक्सपोर्ट हुने सामान हो।
ए हजुर
तर अहिले चाहिँ नवलपरासीमा हामी उहाँसँग समन्वय गरेर अहिले यो खस्यौली बजारमा चाहिँ उहाँले पटेरको सामानहरू पनि यहाँ बिक्री गर्नलाई राख्नुभएको छ र एकदम राम्रो रेटमा उहाँले यहाँ चाहिँ दिइराख्नु भएको छ। अहिले यो हामी देख्छौँ कुचो होइन, यो अल्लोले बनेका र गाँजाले बनेका, भन्दा सुन्दा त्यो नराम्रो छ तर त्यो हजुर टोपीहरू यो हजुर गाँजा भन्न सुन्दा चाहिँ अलिकति नराम्रो लाग्ला, त्यसलाई नराम्रो बनाइया हो होइन, तर नेपालको कन्टेक्स्टमा हामीले गाँजा खेतीलाई वैधानिकता दिएर त्यसलाई चाहिँ मिसयुज नगरेर यस्ता उत्पादनमा हामी जोड्न सक्यौँ भने सायद यो अर्थतन्त्रमा राम्रो टेवा पुर्याउन सक्थ्यो।
गाँजाले भनेको टोपी है, यो टोपी गाँजाको हो। हजुर
र यसले बनेका फेब्रिकहरूले बनेका हजुर सर ढाका टोपी है, अब यो गाँजाको ब्याग नै हो होइन, अब यसरी मजाले गाँजाको ब्याग बनेको छ होइन।
जस्तै यो गाँजाको क्याप टोपी भयो है, यो गाँजाको ढाका टोपी भयो। ए
यो गाँजाले बनेका कपडाहरू हुन् होइन, गाँजाले बनेका कपडाहरू हुन् होइन।
हजुर यो कपडा गाँजाको सबै। हेर्नुहोस् त दर्शकवृन्द, गाँजाबाट कति राम्रो कपडा बन्छ है।
अब यस्ता कपडाहरू छन् जो चाहिँ अब मैले अघि नै हजुरलाई अवगत गराएँ, यो लाजको टालो हामीले छेक्नलाई विदेशी ब्रान्डका लुगा लाउनु पर्दैन, हामीले नेपाली लगाएर पनि हाम्रो लाजको टालो चाहिँ होइन बनाउन सकिन्छ र सायद पर्दैन होला।
पर्दैन।
अब हामी युवाहरूले यसरी उद्यमी सोच बनाएर भविष्यमा यस्ता उत्पादन गर्न सक्ने कन्डिसन बन्यो भने।
यसको यो अब गाँजाबाट बनेको देखाउनु भयो है, टोपीदेखि ब्याग झोलाहरू सबै, यो सब फ्याक्ट्री कहाँ छ, कसरी बनाउनुहुन्छ
यो चाहिँ अहिले पोखराबाट आइरहेको छ र यो र मेटेरियल्सहरू चाहिँ हाम्रो प्युठानदेखि लिएर भित्रभित्र गाउँबाट आउँछ, कलेक्सन हुन्छ र त्यही र मेटेरियल्सबाट फेब्रिक बन्छ र फेब्रिकबाट चाहिँ फेरि हाम्रो टेलरमा चाहिँ हामीले आफैले डिजाइन दिन्छौँ, डिजाइन गराउँछौँ।
यो गाँजाको यो पातबाट अथवा बोटबाट बोक्राबाट केबाट बन्छ यो?
यो बोक्राबाट नै हो, यसलाई चाहिँ पेलेर तपाईँको चाहिँ त्यो रेसा निस्किन्छ, त्यो रेसाबाट चाहिँ तपाईँको चाहिँ फेब्रिक निकाल्ने हो।
ए ठिक छ, हुन्छ।
यो अहिले हामी गाउँको तरकारी भन्नेमा छौँ है।
यो
यो गाउँको तरकारी चाहिँ यो पाल्पा जिल्लामा उत्पादन भएका चिजहरूलाई चाहिँ जस्तो अघि हामीले अवगत गरायौँ, पाल्पा, नवलपरासी, कपिलवस्तु, रूपन्देही भन्दै गर्दाखेरि यो पाल्पा जिल्लामा उत्पादन भएका जस्तो हामीसँग अहिले सिस्नो छ, सिस्नो, फर्सी, ब्रोकाउली भयो होइन, यो अब हाम्रो चाहिँ बकुल्ला भन्छौँ हामीले होइन, अब यो हाम्रो चाहिँ इस्कुस भयो होइन, यो हाम्रो अहिले लप्सी भयो, अब महदेखि लिएर घिउसम्मका सबै कुराहरू र यसमा चाहिँ फापरको पिठोदेखि लिएर कोदोको पिठोदेखि लिएर
यो त फर्सी भयो है, काउली भयो। यस गाउँको अर्ग्यानिक तरकारी छ, सिस्नो छ है।
अर्ग्यानिक तरकारीहरू चाहिँ सिस्नोदेखि लिएर सबै कुराहरू छ। र यो चाहिँ हाम्रो इको साथी भन्ने एउटा ब्रान्ड छ। यो चाहिँ हाम्रो बाँसले बनेका कुराहरू पाउँछ यहाँ चाहिँ, जस्तो विशेष गरी चाहिँ बाम्बोले बनेका चम्चाहरू, बाम्बोले बनेका ब्रसहरू होइन, सबै बाम्बोले बनेका बाँसले नै बनेको हुन्छ।
यो ब्रस पनि बाँसको है, यो के को हुन्छ यो?
यो कास्टर प्लान्ट भन्छ, यो मध्य पहाडी जिल्लामा भेटिन्छ यो प्लान्ट चाहिँ, त्यसको बाहिरको फेब्रिकले बनाउँछौँ। यो सबै प्लान्ट बेस्ड नै हो। यो चाहिँ हामीसँग दाङबाट आएका भाँडाहरू हुन् यो। इभन हामी त्यहाँसम्मका प्रडक्टलाई चाहिँ यहाँ जोडेको कोसिस गरेका छौँ। यो दाङमा बनेका यो माटोले बनेका भाँडाहरू, यो खुत्रुकी हो होइन, हामी चाहिँ अब एउटा चाहिँ पैसा जम्मा गर्ने राम्रो पनि देखियो हो।
खुद्रुकी पैसा जम्मा गर्ने, देख्दा राम्रो पनि देखियो, सजावट पनि भयो र पैसा राख्न पनि पाइयो।
लगभग लगभग यो विस्थापित हुने कन्डिसनमा थियो, किनभने अब यो देशमा चाहिँ अब यस्ता प्लास्टिकका खुत्रुकीहरूले चाहिँ यसलाई विस्थापित गर्ने कन्डिसन थियो।
प्लास्टिकका खुद्रुकी आउन थाले।
तर अहिले फेरि बिक्री वितरण यसलाई राम्रो हुँदै गर्दाखेरि चाहिँ उहाँहरू पनि उत्साहित हुनुभएको छ र उहाँहरूले पनि अब धेरै उत्पादन हामीमा जोड दिन्छौँ भन्नुभएको छ। त्यो सायद एउटा राम्रो सन्देश पनि हो।
ठिक छ, यो पनि सबै यहीँ बनेको नेपालमा।
यो पनि हाम्रो ओइपी ह्यान्डमेडबाट चाहिँ सबै कुराहरू महिलाहरूले नै बनाउनु भएको उत्पादनहरू हुन्। यो अब उहाँहरूले नै आफै यहीँ बसी बसी पनि बुन्ने, आफैले काम गर्ने होइन। र यसरी
हजुर ठिक छ। नमस्ते, हजुर नाम?
निता विश्वकर्मा।
यो तपाईँ आफै बनाउनुहुन्छ?
हजुर।
के के बनाउनुहुन्छ यो खास?
हजुर,
के के बनाउनुहुन्छ हजुरले?
हामीले सबै बनाउँछौँ यहाँका।
यो तपाईँ आफै बुन्नुभएको?
हजुर, होइन, यो त ल्याएको हामीले ह्यान्डमेड यो ब्रासलेटहरू, इयरिङहरू अनि किचेनहरू हामीले बनाएको हो।
ए सबै तपाईँ आफै बनाउनुहुन्छ है?
हजुर।
ए ठिक छ, हुन्छ।
हामी यो डोनट सपमा छौँ अहिले। यो डोनट सपमा चाहिँ उहाँले डोनट घरै बसेर बनाउनुहुन्थ्यो। पहिला चाहिँ घरै बसेर बनाउने अनि यसरी बिक्री वितरण गर्ने, र पछि चाहिँ अहिले उहाँ चाहिँ एकदमै राम्रो उहाँको चाहिँ डिमान्ड भइसकेपछि अहिले उहाँले चाहिँ अमरपथमै डोनट सप भनेर एउटा पसल नै खोल्नुभएको छ र दुई चारजना होइन अब युवाहरूलाई, महिलाहरूलाई पनि त्यहाँ एउटा चाहिँ उद्यमी बनाएर कनेक्ट गर्नुभएको छ, रोजगार क्रिएट गर्नुभएको छ।
हजुर। ए
त्यो भन्दै गर्दाखेरि चाहिँ डोनटमा माथिबाट चाहिँ यसो तपाईँको चाहिँ लेयरमा चाहिँ यस्ता कुराहरू
हजुर।
यसरी चाहिँ डिफ्रेन्ट फ्लेभरमा चाहिँ उहाँहरूले बिक्री वितरण गर्दै आउनुभएको छ। यो पनि यहीँ नै उत्पादन गर्ने, उहाँहरूले घरै बसेर उत्पादन गर्नुहुन्छ।
ए ठिक छ। हस्, हजुरले यो मरी किन्दै हुनुहुन्छ?
हजुर, हरेक शनिबार मलाई मिठो लाग्छ, सो म आउँछु लिनलाई।
सधैँ किन्न आउनुहुन्छ यहाँ? हजुर। सधैँ घुम्न आउनुहुन्छ यहाँ खस्यौली बजार?
सधैँ नजिकै बस्छु नि त म, त्यो घरमा बस्छु।
ए हजुर।
अनि त्यस कारणले गर्दा मलाई सजिलो।
कस्तो लाग्यो हजुरलाई यो स्वदेशी उत्पादन?
मैले सुरु दिनै मलाई एकदम खुसी लागेर म आएको हेर्नलाई।
हजुर
सुरु दिन त थोरै थियो भनौँ न, सानो थियो सुरु दिन त।
हजुर
उहाँलाई पनि सोध्नु होइन, उहाँ हुनुहुन्छ आयोजक। एकदमै सानो थियो, अहिले त धेरै ठुलो भयो के।
हजुर।
वास्तवमा यति ठुलो होला, अझै ठुलो हुनुपर्ने हो खासमा, अझै हुन्छ होला, बिस्तारै बढ्दै जाउँ, बिस्तारै हुन्छ।
हुन्छ, बिस्तारै हुन्छ। ए
साथीले एमरी बेचिसक्नुभयो, फिन रोटी छ, उहाँले नै फेरि गाँजाले बनेका झोलाहरू पनि बनाउनुहुन्छ र यो हिमालयन झोला भनेर उहाँले चाहिँ अहिले यो नेपाली ब्रान्डकै हजुर सकेसम्म चाहिँ नेपाली खाउँ नेपाली लाउँ, अब नेपालमै एउटा चाहिँ उत्पन्न भएका चिजमै रमाउँ भन्ने कन्सेप्टलाई चाहिँ लिएर हिँड्दै गर्दाखेरि
नेपाली ब्रान्ड। जस्तो यो हिमालयन झोला यो गाँजाबाट बन्छ,
हजुर, गाँजाबाट बन्छ सर। यो
के के छ यहाँ गाँजाको आइटमहरू?
गाँजाको आइटम मसँग अहिले यो ब्याग र यो सानो ब्याग मात्र हो। अहिले अरू सबै यो तपाईँको कटन हुन्छ यो चाहिँ।
यो ब्याग भयो होइन, उहाँले अब यो अचारदेखि लिएर घरमै बनाउनु भएका मुलाका अचारदेखि लिएर सबै कुराहरू घरमै बनाउनुहुन्छ र यसरी यहाँ चाहिँ एउटा स्टल पनि उहाँले राख्नुभएको छ।
हजुर।
र अहिले हामी यो बाबा चिप्समा आएको छौँ। अत्यन्तै टेस्टी आलुबाट बनाउनु भएको उहाँले चाहिँ आलुका परिकार भनौँ न, आलु चिप्स, एकदमै उहाँको चाहिँ एकदम डिमान्ड छ मार्केटमा चाहिँ अहिले।
चिप्स। हजुर
र उहाँले पनि एउटा घरबाटै उत्पादन गर्नुभएर अहिले चाहिँ अब एउटा उद्योगै सञ्चालन गर्न सुरु गरिसक्नु भएको छ। र अब इन फ्युचरमा चाहिँ उहाँले धोरपाटनको आलुलाई पनि चाहिँ चिप्स बनाएर धोरपाटनको आलुको चिप्स भनेर चाहिँ ब्रान्डिङ गर्ने भन्ने प्लानमा हुनुहुन्छ।
हजुर हजुर।
उहाँको त्यो आइडियालाई पनि सम्मानै गर्नु।
हजुरको चाहिँ यो बाबा चिप्स है, नेपालमै बनाउनुहुन्छ?
हजुर सर। हजुर, यहाँ हामी बुटवल सुखानगरमा गराउँछौँ यो चिप्स चाहिँ।
हजुर
हामीले गर्न लागेको त टन्नै भइसक्यो, मार्केटमा चाहिँ सुरुबाटै छौँ हामी।
हजुर।
अनि अहिले चाहिँ हामीले हाम्रो नयाँ प्रोडक्ट किम्ची र अनि मासुको अचार पनि थपेको छौँ।
ए हजुर।
हजुर।
जस्तो यो आलुबाट बनाउनुहुन्छ?
हजुर, सब आलुबाटै हो।
हजुर।
धेरै जस्तो त अब लगभग इन्डियाबाट आउँछ आलु, तर कहिले कसै चाहिँ नेपाली आलुहरू पनि ट्राई गरेर नयाँ फ्लेभरहरू नयाँ टेस्टहरू दिने प्रयास गर्दैछौँ हामी। हजुर।
ए हजुर। त्यसै अचारहरू छ।
हजुर, अचारहरू हाम्रो यो किम्ची छ, कोरियन अचार क्याबेजको, अनि पछि मासुको अचार हामीसँग 3 प्रकारको छ, के अरे बुङ्गुरको, पाडाको र अनि चिकन छ।
ए
हजुर।
हस् हुन्छ, धन्यवाद।
अहिले हामी बेक बाई ग्रिसामा छौँ। ग्रिसा बहिनीले पनि घरैबाट उत्पादन गरेर यस्ता अब क्रोसनदेखि लिएर बिस्किटदेखि लिएर होइन यो सबै कुराहरू बेकरीका आइटमहरू घरैबाट बनाउनुहुन्थ्यो। अहिले आएर यसो डिस्प्ले गर्दै अहिले चाहिँ उहाँले सुखानगरमा भाटभटेनी लाइनमा ठुलो एउटा चाहिँ बेक बाई ग्रिसा भनेर सोरुम पनि खोल्न सक्सेस हुनुभयो। उहाँलाई त्यसको लागि पनि शुभकामना र दुई चारजना अझै होइन प्रत्यक्ष अप्रत्यक्ष रूपले रोजगारमा पनि कनेक्ट गर्नुभयो र यसरी नै उहाँले अहिले चाहिँ यस्ता उत्पादन यहाँ जोड्नुभएको छ।
समुद्रजी, हामी लगभग लगभग सबै स्टल घुमियो।
घुमियो हजुर।
म हजुरलाई फेरि पनि सोध्दैछु, खास यो सोच कसरी आयो?
यो अब सोच यो आउनै पर्छ, यो सोच प्रत्येक नेपालीमा आउनुपर्छ भन्छु मैले होइन।
हजुर हजुर।
यो सोच किन आउनुपर्छ भन्दाखेरि चाहिँ अब नेपालकै स्थानीय उत्पादनलाई चाहिँ लाउनुपर्छ, स्थानीय उत्पादन खानुपर्छ र स्थानीय उत्पादनसँगै रमाउनुपर्छ, यो देशमै रमाउनुपर्छ भन्ने एउटा कन्सेप्ट हो होइन। यो चाहिँ नेपालमै गर्छु, हो नेपालमै गर्छु र नेपालमै रमाउँछु, नेपालमै जे छ, जे दुःख छ, जे परिस्थिति छ नेपालमै।
जस त्यहाँ लेख्नु भएको छ कि जे गर्छु नेपालमै गर्छु,
किनभने अब युवाहरू सायद फर्किनु पनि पर्छ होला, यो देशलाई युवाहरूको खाँचो छ र
तर पछिल्लो समय त देशमा केही छैन, लगानी गर्यो डुब्छ कि भन्ने डर, युवाहरू सबै पलायन भइसके विदेश, लाखौँ करोडौँ खर्च गरेर विदेश जानेको लर्को छ। तपाईँ फेरि यही गर्न सकिन्छ, यही सम्भावना छ भन्नुहुन्छ।
यो देशमा धेरै सम्भावना छ। युवाहरूलाई यो देशमा गर्न दिनु हुँदैन, यो देशमा बस्न दिनु हुँदैन भन्ने एकतर्फ किन छ भन्दाखेरि भोलि हामी यस्ता सबल युवाहरू एउटा चाहिँ होइन अब एडुकेटेड, वेल एडुकेटेड युवाहरू, एउटा चाहिँ चेतित युवाहरू यो समाजमा बस्यो भने भोलि उनीहरू विद्रोह गर्छन्, उनीहरूले बोल्छन्, उनीहरूले भोलि उम्मेदवारी दिन्छन् भन्ने थ्रेटन छ। हेर्नुहोस् युवाहरू, अब युवाले नै अब यो देश चलाउने हो, युवाले नै युवामय गराउनुपर्छ यो देशलाई। र त्यही थ्रेटन हुन्छ भनेर पनि अहिले युवाहरूलाई त्यो साइकोलोजिकल इम्प्याक्ट पारिदिया हो कि होइन भने यो देशमा नेपोलियनले भन्नुभएको थियो, the world is not suffering because of violence people, the world is suffering because of good people being silence भन्नुभएको थियो कि यो संसार चाहिँ नराम्रो व्यक्तिहरूले बिग्रिया होइन रे, राम्रो व्यक्ति चुप्प लाएर बसेको भएर बिग्रिया अरे कि भन्दै गर्दाखेरि सायद अब यो देशमा राम्रा राम्रा व्यक्तिहरू सबै बाहिर पलायन भइसक्नु भएको छ। अब त्यस्ता व्यक्तित्वहरू फर्किनु भयो भने यो देश बन्नलाई समय लाग्दैन, समय लाग्दैन, यो देश बनिहाल्छ।
लाग्दैन।
हेर्नुहोस् यो उदाहरण एउटा बालेन सिटीबाट पनि लिन सकिन्छ, यो उदाहरण अहिले धेरै युवाहरूबाट लिन सकिन्छ, हामी यही युवाहरूबाट लिन सकिन्छ, यही युवाहरूले नै बनाउने यो देश। यो देश यसरी नै बन्छ, यसरी नै आफ्नो भूमिलाई माया गरेर आफ्नो उत्पादनलाई यसरी जोड्न सक्यो भने हामी धेरै ठुलो सोच बोकेर हिँड्नै पर्दैन यो देशमा।
ठिक छ, तपाईँको कुरा गर्दा तपाईँको पाल्पामा गाउँको घर इको फार्म पनि छ, त्यो सँगसँगै यो पनि सुरु गर्नुभएको छ।
हजुर, हो हजुर, यो हाम्रो पनि छ।
तपाईँको स्टल छ कि छैन यहाँ?
यो मेरो गाउँको तरकारी हाम्रो स्टल हो र यो गाउँको घर भन्दै गर्दाखेरि गाउँको तरकारी हामी सुरुवात गर्दैछौँ।
ए हजुर
त्यो भन्दै गर्दाखेरि सम्भावना छैन भन्यो नि त, मैले सम्भावना नदेखेर यो देश छोडेको भए त अहिले गाउँको घरबाट गाउँको तरकारी हुन्थेन। अब गाउँको तरकारीबाट हामी गाउँको पोसाक निकाल्दैछौँ होइन, गाउँको एउटा चाहिँ फरक भएर गाउँको नाममा होइन भन्न खोजेको भन्दै गर्दाखेरि त यो त यसैले सम्भावना क्रिएट गरे हो नि।
हजुर। फरक फरक आउनु सक्यो, गाउँको आँटो गाउँको ढिँडो अनेक आउनु सक्यो। हजुर।
यहाँ काम गर्ने मान्छेलाई फुर्सद छैन। हेर्नुहोस् मलाई फुर्सद छैन, म काम गर्छु नि त, म कर्म गर्छु, म अरू केही पनि गर्दिनँ, काम गर्छु, यो देशमा काम गर्ने भनेर फर्क्या हो र मलाई फुर्सद छैन। यो देशमा काम गर्ने मान्छेहरूलाई फुर्सद छैन, तर जो मान्छेलाई काम गर्दैन नि उसलाई फुर्सद छ।
जस्तो म एकछिन रोकेँ, जस्तो तपाईँ फर्किआयो भन्ने कुरा गर्नुभयो, तर पहिला विदेश हुनुहुन्थ्यो?
म विगत 7 वर्षदेखि वैदेशिक रोजगारको सिलसिलामा दुबईमा थिएँ र फर्केर गाउँको घरीको फार्म हाउस, देश बन्नलाई गाउँ बन्नुपर्छ र गाउँ बन्नको लागि हामी जस्ता युवाहरू चाहिँ फर्किनुपर्छ भनेर एउटा अभियान नै चलाएको छु, गाउँ फर्किने अभियान।
ए हजुर। 7 वर्ष विदेश बस्नुभयो, खास विदेशमा यहाँ उहाँ बसेर योजना बनाउनु भयो र यता फर्किनु भयो।
हजुर, हो हजुर। र यही नै गर्ने, यही नै रमाउने, अब यो देश नछोड्ने, अब जे हुन्छ आफ्नो कन्ट्रिब्युसन, आफ्नो सोसाइटी, आफ्नो एउटा देशलाई चाहिँ दिनुपर्छ भन्ने जुन सोच चाहिँ बोकेर फर्कियौँ र यही फर्केको सोचले नै यस्ता यस्ता कुराहरू अहिले हामी माइन्डमा आइरहेको छ भनौँ न।
ठिक छ। अब जस्तो यहाँ 20वटा स्टल देखेँ मैले, उहाँहरूले स्टल राख्दाखेरि के छ यहाँ पैसा तिर्नुपर्ने पेमेन्टको के हुन्छ खास?
हो हजुर। हामी त्यस्तो ठुलो केही पनि चार्ज छैन, हामीले जम्मा स्टलको 200 रुपियाँ उठाएको छौँ दिनमा।
हजुर
त्यो भनेको चाहिँ एउटा स्टलको भाडा मात्रै हो।
हजुर।
र आजसम्म यो मार्केट लगाइराख्दाखेरि यो मार्केटको स्पेस दिनु हुने मेरा अब आदरणीय दाई, उहाँलाई पनि ठुलो सम्मान छ, किनभने उहाँकै हौसलाले गर्दाखेरि सञ्जय मास्कीजी उहाँले नै यो जग्गा दिनुभयो र यो जग्गामा चाहिँ गर्नुपर्छ युवाहरू, तिमीले गर्दाखेरि राम्रो हुन्छ भन्नुभयो। र हामीले अहिले जग्गाको भाडा तिर्नु परेको छैन र इन फ्युचर हामी तिर्छौँ त्यसलाई पनि। तर मेन टाइमको लागि चाहिँ हामी एकदमै मिनिमम कस्टमा, एकदम मिनिमम कस्टमा चाहिँ हामी मार्केट सञ्चालन गरिरहेको छौँ।
जस्तो अहिले शनिबार बिहान 8 बजीदेखि दिउँसो 12 बजीसम्म मात्रै खुल्छ, किन खास थोरै 4 घन्टा मात्रै?
12 बजी। हजुर। यो यसो हो सर, यो अब 4 घन्टा लगाउनुको रिजन चाहिँ हामी अहिले यो परीक्षणकालमा पनि छौँ होइन। अब यो शब्दहरू क सिकेपछि ख, ख सिकेपछि ग र गेसम्म सिकेपछि बल्ल शब्द बन्ने हुन्। कुनै पनि ठुलो सुरुवात गर्नभन्दा अगाडि सानो पाइला चाहिँ चाल्न जरुरी छ। यो सानो पाइला हो, यो अहिले देखेको चाहिँ झिल्का हो, भोलि यो यसको डढेलो आगो बल्न बाँकी नै छ। यो यहाँ मात्रै होइन, यो देशैभरि, यो होइन राष्ट्रैभरि यस्ता अभियानहरू चाहिँ चलाउनुपर्छ भन्ने हाम्रो धारणा पनि हो। त्यो भन्दै गर्दाखेरि अहिले चाहिँ यो हामी प्र्याक्टिस गर्दैछौँ, यसबाट के कन्सिक्वेन्सेसहरू, के अब ब्याड कन्सिक्वेन्सेसहरू के के आउन सक्छन् त आगामी दिनहरूमा। धेरै ठुलो गर्दाखेरि अब धेरै अव्यवस्थित पनि हुन सक्ने चान्सेस हुन्छ। यसलाई व्यवस्थित हिसाबले सुस्त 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 प्र्याक्टिस गर्दै यसबाट केही अप्ठ्याराहरू आउँछन् त त्यसलाई कसरी पार गर्न सकिन्छ भन्ने त्यो सिक्ने मौका पनि हुन्छ भन्दै हामी बिस्तारै बिस्तारै, मैले हजुरलाई अवगत गराएँ 13बाट 15, 15बाट 17, 17बाट 20 भयौँ होइन।
अहिले 20 भयो। जस्तो यो भिडियो हेरिसकेपछि फेरि मलाई पनि जान मन छ अथवा म त अलिक टाढा छु, सामान पठाउन मन छ भन्ने पनि लाग्न सक्छ, के छ यो कसरी हुन्छ,
धेरै राम्रो हो, कति राम्रो प्रश्न हेर्नु त। आज नवलपरासीदेखि लिएर कपिलवस्तु उहाँहरू हुनुहुन्न, अहिले स्टलमा हुनुहुन्न, तर उहाँहरूको सामानहरू हामी यहाँ प्रवर्धन गरिरहेको छौँ नि। त्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँसँग कुनै पनि उत्पादन त्यस्ता छन् भने खस्यौली बजारमा तपाईँ लिएर आएर बेच्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँहरूकै लागि यो ठाउँ बनाइया हो, यो हामीलाई भन्दा पनि आउने सन्ततिहरूको लागि बनाइदिया हो। जो सन्ततिहरूलाई चाहिँ उद्यमी सोच बनाउनुपर्छ, यो देशमा सम्भावना रहेछ है, हेर्नु त यत्र युवाहरूले गरिरहेका रहेछन् त, तर कता कता त्यो नदेखिया रहेछन् भन्ने जुन एउटा ओझेलमा परेका थिए, त्यस्ता व्यक्तिहरूलाई देखाउँदै गर्दाखेरि सबैजनालाई अहिले ऊर्जा मिलिरहेको छ कि हो हुँदो रहेछ त, यो देशमा गऱ्यो भने सम्भावना रहेछ त, यत्र युवाहरूले गरेका रहेछन् त भन्ने एउटा जुन म्यासेज छ। तपाईँहरू पनि कतै त्यस्तो खुम्चेर बस्नु परेको छ होइन, कतै तपाईँको मार्केट भइरहेको छैन भने चाहिँ तपाईँहरूले त्यो उत्पादनलाई चाहिँ मजाले जोड्न सक्नुहुन्छ।
कसरी सम्पर्क गर्ने हजुरलाई? अब
अब यस्तो राम्रो भूमिका हजुरले खेल्नुभएको छ नेपालको एउटा चाहिँ यो मिडियाको थ्रुबाट तपाईँले जसरी लास्ट टाइम मैले हजुरको भिडियो हेरेँ भोटे कुकुरको होइन, लगायतका धेरै भिडियो तपाईँको हेर्छु मैले होइन। अब तपाईँ यति राम्रो काम गर्नुभएको छ कि युवाहरूलाई यस्तै कामहरूमा तपाईँले प्रोत्साहन होइन प्रबन्धन गर्दै हिँड्नुभएको छ, सायद तपाईँकै थ्रुबाट पनि हामीसँग कनेक्ट हुन सक्नुहुन्छ।
जस्तो म सम्भव नहोला के होला कता होला होइन, तपाईँको अथवा के छ यहाँको अब यसको पेज अथवा फेसबुक कसरी अब मलाई इन्ट्रेस्ट लाग्यो म आउँछु भन्नको लागि फोन त गर्नु पर्यो।
हो हजुर, हामी सम्पर्क नम्बर हामी ट्राफिक चोक फिल्म हलको प्राङ्गणमा, पुरानो फिल्म हलको प्राङ्गणमा छौँ र हामी नम्बर ड्रप गर्छौँ र त्यही नम्बरमा हजुरहरूले सम्पर्क गरेर तपाईँको हजुर 9827465995 कन्ट्याक्ट गरेर
जस्तै यो लोकेसन त ट्राफिक चोक फिल्म हल प्राङ्गणमा। हजुर हजुर हजुर, नम्बर भनिदिनुहोस् न नम्बर, त्यसमा कन्ट्याक्ट गरेपछि आउन पाइयो। जस्तो खास मेन प्रायोरिटी कस्तालाई हुन्छ यहाँ?
स्थानीय उत्पादन, नेपालमै उत्पादन भएका वस्तु, विशेष गरी अझै भन्नुपर्दाखेरि हाम्रो मौलिकतासँग जोडिएका कुराहरू, अब मौलिकतालाई बचाउनु पर्नेछ। कुनै पनि चिजहरू मौलिकतासँग जोडिएका कुराहरू जुन चाहिँ हाम्रो बाजे बराजुहरूले उत्पादन गरेका वस्तुहरू त्यो लोप हुने अवस्था आए, जस्ता हाम्रो कुमाल समूहले बनाउने माटाका भाँडादेखि लिएर ठेकीदेखि लिएर मदानीदेखि लिएर होइन, यस्ता काठका राउटेका भाँडादेखि लिएर अब डोको बुन्नेदेखि लिएर होइन, सबै कुराहरूलाई हामी जोड्न सक्छौँ यहाँ।
माटोको भाँडाहरू, डोको बुन्नेदेखि लिएर थुप्रै कुरा।
त्यस्ता वस्तुहरू आयो भने अझै हामी खुसी हुन्छौँ, अझै हामीलाई ऊर्जा मिल्थ्यो।
ठिक छ, तपाईँलाई धेरै धेरै शुभकामना छ है। तपाईँको गाउँको इको फार्ममा छिटै आउन मन छ, म छिटै आउनेछु। र अन्तिममा हजुरलाई केही म सोध्न बिर्सेँ कि भन्न मन थियो कि?
केही पनि छैन, अब यो देश बनाउने हो भने चाहिँ अब यो देश बिग्रियो भनेर कम्प्लेन नगरौँ, सबैजना मिलेर गरौँ, यो देश बन्छ, यो देश बनाउने नै हो र यो देश यसरी नै बन्छ भन्ने एउटा सन्देश चाहिँ हजुरकै मिडिया मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
र छिटै आएर यो 200 स्टल भएको देख्न पाइयोस्, 20बाट 200 भए रे भन्ने रिपोर्टिङ गर्न पाइयोस् र यहीँबाट सकियो रे भन्न चाहिँ सुन्नु नपरोस्।
धेरै धेरै धन्यवाद मोहनजी, यस्तो यो हजुरको यो ब्युटिफुल वर्ड्सको लागि होइन।
हजुर
र तपाईँहरू जस्तै एउटा एउटा पत्रकारिताको माध्यमबाट, यो मिडियाको थ्रुबाट चाहिँ तपाईँहरूले हामीलाई हौसला प्रदान गर्नुभएको छ। आज यस्तो
ठिक छ, म र मेरो संस्था तपाईँको लागि सधैँ सँगै छ, के गर्नुपर्छ भन्नुहोस् है।
धेरै धेरै धन्यवाद। म
हस्, thank you. हस् दर्शकवृन्द, यति बेला हामी बुटवलको ट्राफिक चोक पुरानो फिल्म हलको यो प्राङ्गणमा छौँ र यहाँ अहिले खस्यौली बजार सुरु भएको छ। यहाँ नेपालमा जे बन्छ त्यो मात्रै पाइन्छ, स्वदेशी उत्पादनलाई मात्रै यहाँ प्रमोट गरिएको छ। तपाईँलाई पनि केही सामान किन्न मन छ र बेच्न मन छ भने समुद्रजीलाई कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्। यो प्रत्येक शनिबार बिहान 8 बजेदेखि दिउँसो 12 बजेसम्म मात्र यो बजार लाग्ने गर्दछ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।